सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। गण्डकी प्रदेशमा सरकार जोगाउने नयाँ खेल, मन्त्रीपरिषद विस्तार गर्दै दिपक मनाङ्गे युवा तथा खेलकुद मन्त्रीमा नियुक्त। उपत्यकामा निषेधाज्ञाको पहिलो दिन विभिन्न स्थानमा सवारी जाम, निषेधाज्ञाको अवज्ञा गर्ने 2000 बढी सवारी साधन कारवाहीमा, सर्वसाधारणलाई भने होल्डिङ सेन्टरमा। ओली सरकारले गण्डकीका जनमोर्चा सांसदलाई अपहरण शैलीमा बन्धक बनाएको कांग्रेस नेता पौडेलको आरोप, आफू बिरामी भएरै अस्पताल भर्ना भएको सांसद शाहीको स्पष्टोक्ति। द्रुतमार्गको दोस्रो प्याकेजको खरिद प्रक्रिया रद्द गर्न सेनालाई सार्वजनिक लेखा समितिको निर्देशन, निर्देशन पत्र सैनिक मुख्यालयलाई नभई रक्षा मन्त्रालयलाई काट्नुपर्ने सेनाको भनाई। र कोरोना त्रासका कारण आफ्ना नागरिकलाई तत्काल भारत छाड्न अमेरिकाको आग्रह, संक्रमणका कारण भारतीय जनजीवन अस्तव्यस्त।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा आज 4928 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये एन्टिजेन परीक्षणबाट 97 जनामा रिपोर्ट पोजिटिभ देखिएको छ। यससँगै संक्रमितको कुल संख्या 3,17,530 जना पुगेको छ। बिहिबार देशभर सक्रिय संक्रमितको संख्या 34,117 जना रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 888 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,80,167 पुगेको छ। बिहिबारको तथ्याङ्क अनुसार नेपालमा 35 जनाको मृत्यु भएको छ। यो संख्या नेपालको हालसम्मकै धेरै संख्या हो। यो सँगै नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 3246 पुगेको छ। अब पूरा समाचार। दिपक मनाङ्गे नामले चिनिने राजीव गुरुङ गण्डकी प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्री नियुक्त भएका छन्। मनाङबाट प्रदेशसभामा स्वतन्त्र निर्वाचित गुरुङ पछि नेकपा प्रवेश गरेका थिए। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपाको एकता भङ्ग गरी एमाले र माओवादी केन्द्र बिउताएपछि उनी कुनै पार्टीमा खुलेका थिएनन्। गुरुङ बुधबारको प्रदेशसभा बैठकमा लामो समय अनुपस्थित भएका थिए। सरकारविरुद्ध अविश्वासको प्रस्ताव संसदमा पेन्डिङमा रहेका बेला मुख्यमन्त्रीले मन्त्रीपरिषद विस्तार गर्नुलाई सरकार जोगाउने रणनीतिका रूपमा हेरिएको छ। हेरौँ पूरा समाचार।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीमण्डल विस्तार गरेका छन्। बिहिबार बसेको गण्डकी प्रदेश सभाको बैठकले गुरुङलाई मन्त्रीमण्डलमा समावेश गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेश सभाका सदस्य तथा आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले केन्द्रबिन्दुलाई दिएको जानकारी अनुसार स्वतन्त्र सांसद दिपक मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्री बनाइएको हो। सामाजिक विकास मन्त्रालयबाट फुटाएर युवा तथा खेलकुद मन्त्रालय बनाइएको मन्त्री चुमानले बताए। नवनियुक्त मन्त्री राजीव गुरुङको आज साँझ शपथ ग्रहण कार्यक्रम सकिएको छ। शपथ ग्रहणसँगै गुरुङले आजै पदभार ग्रहण गरेका छन्। त्यसो त प्रदेश सभामा दुईवटा मन्त्रालय रिक्त नै थियो, तथापि गुरुङलाई युवा तथा खेलकुद मन्त्री बनाइएको छ। रिक्त कृषि मन्त्रालय र कानुन मन्त्रालय अझै पूर्ति हुन सकेको छैन। प्रदेश सभामा आफू विरुद्धको अविश्वासको प्रस्ताव अनिर्णयको बन्दी बनिरहेको बेला मुख्यमन्त्री गुरुङले मन्त्रीमण्डल विस्तार गरेका हुन्। माओवादी केन्द्रले मन्त्री फिर्ता गरेपछि गण्डकी प्रदेश अल्पमतमा त छँदै नै थियो। त्यति नै बेला माओवादी केन्द्र र कङ्ग्रेसले संयुक्त रूपमा दर्ता गरिएको अविश्वासको प्रस्तावलाई छल्न मुख्यमन्त्री गुरुङले यो कदम चालिएको चर्चा सुरु भएको छ।
नेपालमा कोरोना संक्रमण दर उच्च बनेसँगै सरकारले उपत्यकाका 3 जिल्लासहित अन्य 16 जिल्लामा निषेधाज्ञा लागू गरेको छ। संक्रमण न्यूनीकरणका लागि लागू गरिएको निषेधाज्ञाको पहिलो दिन उपत्यकाका विभिन्न स्थानमा भने सवारी जाम नै देखिएको छ।
यस्तै प्रहरीले निषेधाज्ञाको अवज्ञा गर्ने 2000 बढी सवारी साधनलाई आज कारबाही गरेको उल्लेख गरेको छ भने सर्वसाधारणलाई होल्डिङ सेन्टरमा राखेर सम्झाइ बुझाइ पठाइएको पनि प्रहरीले जनाएको छ। हेरौँ पूरा समाचार।
नेपालमा कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएसँगै सरकारले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 16 बढी जिल्लामा निषेधाज्ञा जारी गरेको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा आजदेखि 15 दिनको लागि निषेधाज्ञा लागू गरिएको हो। बिहिबार बिहान 6 बजेदेखि नै उपत्यकाका सबै सडकमा प्रहरीले डिभाइडर राखेर सडक बन्द गरेको थियो। तर काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको पहिलो दिन करिब 2000 सवारी साधन कारवाहीमा परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी निरीक्षक श्यामकृष्ण अधिकारीका अनुसार 1823 सवारी साधनलाई नियन्त्रणमा लिएको हो, जसमध्ये सबैभन्दा बढी 2 पाङ्ग्रे तथा 333 भन्दा बढी 4 पाङ्ग्रे सवारी रहेका छन्। त्यस्तै प्रहरीले अनावश्यक रूपमा हिन्डुल गर्ने तथा मास्क नलाउनेलाई पनि कारबाही गरेको छ। काठमाडौँ उपत्यकाका 3 प्रहरी कार्यालयले झन्डै 2000 भन्दा बढी सर्वसाधारणलाई कारबाही गरेको जनाएको छ। नियन्त्रणमा लिएका सवारी साधनलाई साँझ 6 बजेसम्म होल्ड गरेर मात्रै छाड्ने महाशाखाले जनाएको छ। होल्डमा परेका सर्वसाधारणलाई 15 देखि 30 मिनटसम्म सम्झाएर छाड्ने गरेको पनि प्रहरीले जनाएको छ। निषेधाज्ञाको पहिलो दिन बिहिबार अफिस समयमा मुख्य सडकका चोक चोकमा सवारी साधन लाइन लाग्दा जाम नै भएको थियो। एकाएक जाम भएपछि ट्राफिक व्यवस्थापनमै समस्या आएको थियो। बैंक तथा वित्तीय संस्था, सहकारी, सरकारी कार्यालय, सञ्चार गृहको कार्ड तथा खाद्यान्न लगायत अत्यावश्यक सामग्री ढुवानी गर्नेलाई खुकुलो बनाएका कारण एकाएक सडकमा निस्किँदा सामान्य जाम भएको प्रवक्ता अधिकारीले बताए। सरकारले नै धेरै क्षेत्रका सङ्घ संस्थाहरूको परिचय पत्र देखाएर यात्रा गर्न पाउने गरी निषेधाज्ञा जारी गरेको तथा बेलुकासम्म काठमाडौँ उपत्यका छाड्ने सर्वसाधारणको चाप बढेको र आज बिहान तराईबाट काठमाडौँ प्रवेश गर्ने सवारीका कारण पनि भिडभाड देखिएको उनको भनाइ छ। निषेधाज्ञामा सबै प्रकारका सभा सम्मेलन, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, चिडियाखाना आदि सञ्चालनमा बन्देज गरिएको छ भने अत्यावश्यक सेवाहरू एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुधजन्य पदार्थ, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन र कुरियर तथा डाक सेवालाई सञ्चालन गर्न दिएको छ। सरकारी कार्यालय तथा सार्वजनिक सेवा प्रदायक संस्थाका कर्मचारीलाई सम्बन्धित मन्त्रालय वा विभागबाट जारी पास लिएर सवारी साधन प्रयोग गर्न दिएको छ। यता हवाई उडान बन्द नभएकाले विदेश जाने यात्रुलाई हवाई टिकट, पासपोर्ट, भिसा हुनेलाई एयरपोर्टसम्म जान दिइरहेको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गण्डकी प्रदेशमा ठूलो चलखेल भएको दावी गरेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहीलाई तत्काल कारबाही गर्नुपर्ने समेत उनको माग छ। गण्डकीमा बुधबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङमाथि परेको अविश्वासको प्रस्तावमाथि मतदान गर्ने तयारी भए पनि जनमोर्चाका सांसद शाही सम्पर्कविहीन भएपछि सभामुखले प्रदेशसभा बैठक नै स्थगित गरेका थिए। यसैबीच सांसद शाही आइसियुमा भेटिनु शङ्कास्पद भएको टिप्पणी चलिरहँदा बिहिबार सांसद शाही स्वयंले एक पत्र जारी गर्दै आफू बिरामी नै भएको र बाहिर भ्रमको खेती भइरहेको भन्दै त्यसप्रति आपत्ति जनाएका छन्। हेरौँ यसै विषयमा तयार यो समाचार।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गण्डकी प्रदेश सभाका सांसद लुकाउन केन्द्र सरकारले शक्ति प्रयोग गरेको आरोप लगाएका छन्। नेता पौडेलले केन्द्र सरकार र एमालेको निर्देशनमा कास्कीको चरक अस्पतालले सांसदलाई षड्यन्त्रमा पारेर लुकाएको बताएका हुन्। बिहिबार आफ्नै निवासमा सञ्चारकर्मीहरूसँग बोल्दै नेता पौडेलले सांसदको नक्कली PCR report बनाउने स्वास्थ्य संस्थामाथि कारबाही हुनुपर्ने भन्दै घटनाको छानबिन गर्न पनि माग गरेका छन्। गण्डकी प्रदेश सभामा अविश्वासको प्रस्तावमा मतदान हुने बेलामा राष्ट्रिय जनमोर्चाका सांसद Khim Bikram Shahi phone switch off गरी गायब भएका थिए। नेता पौडेलले एमाले जनमोर्चाका सांसद शाहीलाई अपहरण शैलीमा अस्पतालमा लगेर बन्धक बनाउनु राजनीति, सिद्धान्त र निष्ठामा रहेको जनमोर्चा जस्तो पार्टीको आदर्शमाथि प्रहार भएको आरोप लगाए। खिम विक्रम शाही प्रकरणको स्वतन्त्र छानबिन हुनुपर्ने पनि नेता पौडेलको माग छ।
एक मिनेटमा पोजिटिभ देखाएर, जाँचेको एकै मिनेटमा पोजिटिभ रिपोर्ट बनाएर अस्पतालमा गएर बहाना बनाएर आइसियुमा पुगेर लुकेर, अनि यतापट्टि सदनमा 12 बजेसम्म आउँछु भने मान्छे 9 बजेदेखि नै गएर चाहिँ हस्पिटलाइज बनेर, अनि यो जम्मै नक्कली कृत्रिम तरिकाबाट चाहिँ नि जुन व्यवहार भयो, यसमा ठुलै चलखेल भएको चाहिँ नि अहिले चाहिँ सबैले आशंका गरिसकेका छन्। त्यो क्षेत्रमा त्यहाँ एमालेकै सबै बोलाबाला हो नि त, होइन? उनकै छन् सबै संस्थाहरू, राज्य सञ्चाल अफिस सबै उनको छ। ती सबलाई प्रयोग गरेर जसरी एउटा कृत्य काम यो गरिएको छ, यसको चाहिँ नि तुरुन्तै यिनमाथि कारवाही चलाउनु पर्छ, यिनीहरूमाथि कारवाही चलाउनु पर्छ, कृत्य कारवाही चलाउनु पर्छ यिनीहरूमाथि।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्तावमाथि छलफल चलिरहेका बेला राष्ट्रिय जनमोर्चाका सांसद शाही अस्पतालको आइसियुमा भर्ना भएका थिए। मंगलबारसम्म सकुशल रहेका शाही मत विभाजन हुनु अघि अस्पतालको आइसियुमा भेटिनु शङ्कास्पद देखिएको अधिकांशको भनाइ छ। राष्ट्रिय जनमोर्चाका 3 सांसदले प्रस्तावको पक्षमा मतदान गर्दा गुरुङ सरकार ढल्ने निश्चित थियो। कोरोना संक्रमण भएको भन्दै पोखराको चरक अस्पतालमा उनी भेटिएका हुन्। बाहिर सांसद शाही आइसियुमा भेटिनु शङ्कास्पद भएको टिप्पणी चलिरहँदा बिहिबार सांसद स्वयंले भने एक पत्र जारी गर्दै आफू बिरामी नै भएको र बाहिर भ्रमको खेती भइरहेको भन्दै त्यसप्रति आपत्ति जनाएका छन्।
संसदको सार्वजनिक लेखा समितिले नेपाली सेनालाई काठमाडौँ तराई मधेस द्रुतमार्गको दोस्रो प्याकेजको खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ। द्रुतमार्गको दोस्रो प्याकेजमा ठेक्का प्रक्रिया परीक्षण कानुन सम्मत नभएको र बोलपत्र प्रतिस्पर्धालाई पनि सुनिश्चित नगरेको समितिको आरोप छ। यता समितिले सेनालाई नभई उक्त पत्र रक्षा मन्त्रालयलाई दिनुपर्ने तथा ठेक्का प्रक्रिया कानुन सम्मत नभएको र बोलपत्रमा प्रतिस्पर्धालाई सुनिश्चित नगरिएको गुनासो भए समितिमा नभई सार्वजनिक खरिद कार्यालयलाई उक्त पत्र काट्नुपर्ने सेनाको भनाइ छ। हेरौँ पूरा समाचार।
संसदको सार्वजनिक लेखा समितिले नेपाली सेनालाई काठमाडौँ तराई मधेस द्रुत मार्गको दोस्रो प्याकेजको खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ। समितिले द्रुत मार्गको दोस्रो प्याकेजमा ठेक्का प्रक्रिया परीक्षण कानुन सम्मत नभएको र बोलपत्र प्रतिस्पर्धालाई पनि सुनिश्चित नगरेको जनाएको छ। सैनिक मुख्यालय जङ्गी अड्डालाई समिति सचिव डाक्टर रोचनाथ पाण्डेले लेखेको पत्रमा खरिद प्रक्रिया रद्द 3 दिनभित्रमा गर्न निर्देशन दिएका छन्। त्यसबारे कार्यालयको स्पष्ट धारणा प्रतिक्रिया सहित सम्पूर्ण कागजात पनि 3 दिनभित्रै उपलब्ध गराउन भनिएको छ। तालुकदार निकाय रक्षा मन्त्रालयलाई पटक पटक खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिँदा पनि निर्देशन अनुसार कारबाही नभएको समितिले जनाएको छ। समितिका अनुसार बाध्य भएर सैनिक मुख्यालयलाई निर्देशन पत्र पठाउनु परेको हो। द्रुत मार्गको नाममा सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को सेनाले बरखिलाफ गरेको समितिको ठम्याइ छ। समिति सदस्य धर्मशिला चापागाईले समितिले दिएको निर्देशन पालना गर्न रक्षा मन्त्रालय र नेपाली सेना बाध्य रहेको बताएकी छिन्। केन्द्र बिन्दुसँग बोल्दै उनले संसदीय समिति मिनी संसद पनि भएकोले जसरी पनि संसद र सरकार र सरकारको निकायले समितिको निर्देशन र निर्णय मान्नुपर्ने बताएकी छिन्। उनले द्रुत मार्गको दोस्रो खण्डको ठेक्का प्रक्रिया मुलुकको मौजुदा कानुन सम्मत नभएको र ठेक्कामा प्रतिस्पर्धा निश्चित नभएको पनि उल्लेख गरेकी छिन्। नेपाली सेनाले द्रुत मार्गको काम गर्दै आएको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले द्रुत मार्गको दोस्रो प्याकेजको खरिद प्रक्रिया रोक्न भनेर सार्वजनिक लेखा समितिले दिएको निर्देशन पत्र प्राप्त भइ नसकेको बताएका छन्। उनले निर्देशन पत्र पनि समितिले सेनालाई नभई रक्षा मन्त्रालयलाई पठाउनु पर्ने बताएका छन्। यदि ठेक्का प्रक्रिया कानुन सम्मत नभएको र बोलपत्रमा प्रतिस्पर्धालाई सुनिश्चित नगरिएको गुनासो भए समितिमा नभई सार्वजनिक खरिद कार्यालयमा दिनुपर्ने पनि उनको भनाइ छ।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। कोरोना संक्रमण बढ्दै जाँदा तत्कालै भारत छाड्न अमेरिकाले आफ्ना नागरिकलाई आग्रह गरेको छ। भारतमा तीव्र गतिमा फैलिरहेको संक्रमणका कारण अमेरिकाले यस्तो सूचना जारी गरेको हो। भारतमा हालसम्म 1 करोड 80 लाख भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। बुधबारको तथ्याङ्क हेर्दा एकै दिनमा 79,257 जना थप व्यक्तिमा कोरोना संक्रमण देखिएपछि त्यहाँको जनजीवन झनै अस्तव्यस्त बनेको छ। हेरौँ पूरा समाचार।
अमेरिकाले आफ्ना नागरिकहरूलाई तत्काल भारत छाड्न आग्रह गरेको छ। भारतमा तीव्र गतिमा कोरोना संक्रमण फैलिएपछि अमेरिकाले आफ्ना नागरिकका लागि यस्तो सूचना जारी गरेको हो। भारतमा मेडिकल सुविधाको चरम अभाव हुने गरी संक्रमण फैलिरहेकाले अमेरिकाले जतिसक्दो आफ्ना नागरिकलाई स्वदेश फर्काउन चाहेको छ। एक ट्राभल हेल्थ सम्बन्धी सूचना जारी गर्दै उसले यस्तो आग्रह गरेको हो। विशेष गरी भारतमा देखा परेको सङ्कटग्रस्त अवस्थालाई ध्यानमा राखी अमेरिकी राष्ट्रपति जो बाइडेनले सहयोग घोषणा गरेसँगै यो सूचना आएको हो। भारतमा 1 करोड 80 लाख भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। बुधबार एकै दिनमा 3,79,257 जना थप कोरोना भाइरस संक्रमण देखिएपछि भारतमा अहिलेसम्म 1,83,76,000 भन्दा बढी व्यक्ति संक्रमित हुन पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यहाँ संक्रमणका कारण मृत्यु हुनेको संख्या 2 लाख नाघेको छ। गएको 24 घण्टामा 3,645 जनाको कोरोना संक्रमणको कारण ज्यान गएको छ। त्यससँगै यस प्रकोपबाट मृत्यु हुने संख्या 2,04,832 पुगेको उक्त मन्त्रालयले जनाएको छ। एकै दिन 3 लाख भन्दा बढी कोरोना भाइरस संक्रमित भेटिएको यो आठौं दिन भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना महामारी सुरु भए यता विश्वमा भएका संक्रमणको तुलनामा यो ठूलो संख्या भएको भारतीय सरकारी तथ्याङ्कले देखाएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।